म 18 गते, यही 18 गतेको घटना हो। म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ? काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ।
भ्रष्टाचार र व्यथितिमा चुर्लुम्म डुबेकाहरूले यस सम्मानित सदनमा मर्यादा र सदनको गरिमाको विषयमा पाठ पढाएको पटक्कै सुहाएन। जनताले कुरी कुरी गरिरहेका छन्, थोरै भए पनि लाज त मानिदिनुहोस्।
एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय।
केही दिन अगाडि यस सम्मानित सदनमा मैले मितेरी बचत ऋण सहकारी संस्थाको ठगी प्रकरणको विषयमा उठाएको थिएँ। कुम्भराज गुरुङ, अध्यक्ष कुम्भराज गुरुङले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा बुझाएको उजुरी कहाँ पुगेको छ र मितेरी बचत ऋण सहकारी संस्थाका पीडितले कहिले पैसा फिर्ता पाउँछन्?
तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ।
सँगसँगै प्रत्येक भ्रष्टाचार र ठगी प्रकरणलाई यस सम्मानित सदनले छानबिन समिति बनाउनु पर्ने हो र राज्यका छानबिन गर्ने, अनुसन्धान गर्ने र कारबाही गर्ने निकायको के भूमिका रहन्छ त्यसपछि? त्यसकारण म यस सम्मानित सदन मार्फत गृहमन्त्रीज्यूलाई यी सबै प्रश्नको जवाफ यथाशक्य यस सम्मानित सदनमा
तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
एमालेको कार्यकर्तामाथि गोली चल्यो तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै
तर कसैमाथि प्रश्न गरेर आफ्नो राजनीतिक रोटी सेक्न कदापि पाइँदैन। यदि प्रश्न उठेकै भरमा निर्मम भइन्छ भने सुरुवात भ्रष्ट नेताहरूबाट होस्, जसको बारेमा बारम्बार प्रश्न उठेको छ।
प्रचण्ड नेतृत्वमा नेपालमा एक दशक चलेको द्वन्द्वमा हजारौँ मरे, घाइते भए, बेपत्ता पारे, अझै शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन। उनीहरूलाई शान्तिको नायक मानेर नोबेल शान्ति पुरस्कार चाहिने।
लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको हो? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्, किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेश सभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि
उपसभामुख हटाएर अख्तियार, अदालत, संवैधानिक निकाय लगायत सबैमा आफ्ना कार्यकर्ता भर्ती गर्न र सत्ता कब्जा गर्न देशमा निकायहरूलाई
15वटा प्रधानमन्त्री चेन्ज हुने, 15वटा मन्त्री चेन्ज हुने, कति मन्त्री करोडपति अरबपति हुने, त्यही भएर निर्माण पूर्वाधार मन्त्रालयको डी चेन्ज गरेर घुस खाएर, किनकि एकचोटि 6-6 महिनामा डी चेन्ज हुन्छ र अहिलेसम्म पुल बनेको छैन।
र उपसभामुखको नाममा भइरहेको यो राजनीतिक षड्यन्त्रको गम्भीर प्रतिवाद गर्न चाहन्छु।
जहाँ पुल बनेको छ त्यहाँ सडक विभागले पूर्वाधार मन्त्रालयले कसम खाएको छ कि त्यहाँ रोड बनाउनै हुँदैन, किनकि मान्छे चलिहाल्छ, मान्छे खुस भइहाल्छ। म सभामुखलाई बडा विनम्रतापूर्वक भन्न चाहन्छु, राजनीतिक दलको नेताजीहरूलाई, सरकारलाई, कि तपाईँको जनतासँग कनेक्सन छैन। चुनाव जितेको भरमा जनतासँग कनेक्सन हो त्यो मान्नु न, कार्यकर्तासँग छ, कार्यकर्ता लुट्नको लागि बनाउनु भएको छ। त्यस कारणले देशको दुर्घटना टाल्नको लागि विकास गर्नु, डेलिभरी गर्नुहोस्। त्यो देश अगाडि बढ्नै सक्दैन जुन देशमा।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचार र व्यथितिमा चुर्लुम्म डुबेकाहरूले यस सम्मानित सदनमा मर्यादा र सदनको गरिमाको विषयमा पाठ पढाएको पटक्कै सुहाएन। जनताले कुरी कुरी गरिरहेका छन्, थोरै भए पनि लाज त मानिदिनुहोस्। केही दिन अगाडि यस सम्मानित सदनमा मैले मितेरी बचत ऋण सहकारी संस्थाको ठगी प्रकरणको विषयमा उठाएको थिएँ। कुम्भराज गुरुङ, अध्यक्ष कुम्भराज गुरुङले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा बुझाएको उजुरी कहाँ पुगेको छ र मितेरी बचत ऋण सहकारी संस्थाका पीडितले कहिले पैसा फिर्ता पाउँछन्? त्यस्तै एपी1 टेलिभिजनमा जीबी राईको लगानीको विषयमा सरकारलाई छानबिनको लागि अनुरोध गरिएको थियो, यो प्रक्रिया कहाँ पुग्यो? सँगसँगै प्रत्येक भ्रष्टाचार र ठगी प्रकरणलाई यस सम्मानित सदनले छानबिन समिति बनाउनु पर्ने हो र राज्यका छानबिन गर्ने, अनुसन्धान गर्ने र कारबाही गर्ने निकायको के भूमिका रहन्छ त्यसपछि? त्यसकारण म यस सम्मानित सदन मार्फत गृहमन्त्रीज्यूलाई यी सबै प्रश्नको जवाफ यथाशक्य यस सम्मानित सदनमा।
सभामुख महोदय, अहिले नेपाल गणतन्त्रको गणतन्त्रात्मक अवस्था छ, यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अहिले पनि सर्लाहीको धनकौल गाउँपालिकाको वडा नम्बर 2 मा अहिले पनि राजतन्त्र छ। किनकि त्यहाँ नेपाली म 18 गते, यही 18 गतेको घटना हो।
म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ? काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ। अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को बृहत्मा मेयरको माथि ढुङ्गामुढा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको हो? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्, किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेश सभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गामुढा गर्ने, जसले डिस्टिलरी खोल्ने, जसले अवैध गिटी क्रसर चलाउने र जसले माफिया तन्त्र चलाउने त्यतातिर उन्मुख छन्। त्यस कारणले मैले हाम्रो देश विश्वकै युनिक देश हो। जहाँ सडक छैन त्यहाँ पुल छ, जहाँ पुल छ, जहाँ सडक छ त्यहाँ पुल छैन। मैले किन भन्न खोजेको भने यहाँ पूर्व भौतिक पूर्वाधार मन्त्रीजी, उप प्रधानमन्त्रीजी पनि यहीँ मुसुमुसु हाँस्दै हुनुहुन्छ। यो एउटा पुल बन्न कति दशक लाग्छ? 66 सालमा माधव नेपाल नाउँको प्रधानमन्त्री यो देशमा हुनुहुन्थ्यो। उहाँले शिलान्यास गरेर हामीलाई पनि हेलिकप्टरमा लग्यो, बेकारमा आर्मीको हेलिकप्टरको पैसा पनि खर्च भयो, लगेर एउटा हुलाकी राजमार्गमा रौतहट र सर्लाही जोड्ने पुल छ, रोड बनिसकेका छ, तर 15 वर्षमा पनि पुल बनाएको छैन। त्यसमा 15वटा प्रधानमन्त्री चेन्ज भइसकेका छ। 15वटा प्रधानमन्त्री चेन्ज हुने, 15वटा मन्त्री चेन्ज हुने, कति मन्त्री करोडपति अरबपति हुने, त्यही भएर निर्माण पूर्वाधार मन्त्रालयको डी चेन्ज गरेर घुस खाएर, किनकि एकचोटि 6-6 महिनामा डी चेन्ज हुन्छ र अहिलेसम्म पुल बनेको छैन। किनभने र अर्को धरमपुरमा पुल बनेको छ, त्यहाँ सडक छैन। माननीय प्रभु साहब बोल्नुभयो, हामी डेलिगेसन लिएर गएको थियो बेला पहिला प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि कि कम्तीमा पुल बनाएको छ, रोड बनाइदिनुहोस् कि ताकि यही पुलबाट आवत जावत हुन्छ। जहाँ पुल बनाएको छ त्यहाँ सडक विभागले पूर्वाधार मन्त्रालयले कसम खाएको छ कि त्यहाँ रोड बनाउनै हुँदैन, किनकि मान्छे चलिहाल्छ, मान्छे खुस भइहाल्छ। जहाँ रोड बनिसकेको छ, हुलाकीमा पिच भइसकेको छ तर पुल छैन, मान्छे ओहोर दोहोर गर्छ। यो मात्र सर्लाही र रौतहटको समस्या होइन, सेम समस्या धनुषा र सिराहाको पनि हो। कमलाको पुल हुलाकीमा छ, किनकि हुलाकीको प्रतिवेदन हामी साबिलेखा समितिबाट गएका थिएँ, तर हाम्रो समिति पनि साह्रै इमान्दार छ। गएर डरले प्रतिवेदन लेख्ने कि जनताले थाहा पाउँछ कि सरकारको विरुद्धमा होइन। यसरी गरौँ न, यो त बाहुबली बजेट त्यतिकै एलोकेसन हुन्छ, जसको सत्तामा पाउँछ त्यसले बजेट पाउने। हामी देखेका थियौँ यही आज गण्डकी प्रदेशमा सडक नभएको ठाउँमा पुल थियो, अहिले भर्खर बिहारमा पनि त्यस्तै देखिरहेको थियो, जहाँ खेतै खेत छ त्यहाँ एउटा पुल बनाइदियो आफ्नो मान्छेलाई टेक्कापट्टा दिनलाई। तर जहाँ जनता आवत गर्छ, म एउटा भन्छु कि आखिर हुलाकीमा त्यो इर्दगिर्द बस्ने मान्छेको के गल्ती छ? के हो नेपाली नागरिक होइन? हुलाकी पछि दुईटा राजमार्ग बनाउनु जसको आवश्यकता थिएन, म दावाको साथ भन्छु, त्यो नेपाली बच्चा जनताको कर पसिना मिसयुज गरेर चाहे मध्य पहाडी राजमार्ग होस् चाहे मदन भण्डारी राजमार्ग होस्, त्यसको आवश्यकता थिएन। आवश्यकता राणाकालीन हुलाकी राजमार्ग पुरा गर्नु थियो, तर गरिएन। त्यस कारणले मैले सरकारको आग्रह गर्छु, एउटा मेरै क्षेत्रमा मनसमारा खोला छ, त्यहाँ पुलको लागि 10 वर्षदेखि 30-30 लाख रुपियाँ राख्छ, कहिले 50 लाख छ, तर टेन्डर निकाल्दैन। टेन्डर निक्ल्यो भने पाप लाग्छ, किनकि देखाउनु लागि सांसदको क्षेत्रमा बजेट राखेको छु, टेन्डर निकाल्ने, टेन्डर त फेरि मन्त्रीजीको स्वीकृति चाहियो, अर्थ मन्त्रालयको, उसले हरेक टेन्डर निकाल्नु उसलाई स्वीकृति किन चाहियो? जब पार्लियामेन्टभन्दा माथि त अर्थ मन्त्रालय होइन। त्यस कारणले हाम्रो सिस्टमेटिक छ र यस्तै गऱ्यो भने जुन नेताहरूको मोनोपोलीको कारणले म सभामुखलाई बडा विनम्रतापूर्वक भन्न चाहन्छु, राजनीतिक दलको नेताजीहरूलाई, सरकारलाई, कि तपाईँको जनतासँग कनेक्सन छैन। चुनाव जितेको भरमा जनतासँग कनेक्सन हो त्यो मान्नु न, कार्यकर्तासँग छ, कार्यकर्ता लुट्नको लागि बनाउनु भएको छ। त्यस कारणले देशको दुर्घटना टाल्नको लागि विकास गर्नु, डेलिभरी गर्नुहोस्। त्यो देश अगाडि बढ्नै सक्दैन जुन देशमा विकास बजेटभन्दा रिपेमेन्टको पैसा बढी छ। 3 खरब विकासको छैन, तर रिपेमेन्टको लागि चाहिँ वैदेशिक ऋण, आन्तरिक ऋणको किस्ता तिर्नलाई 3 खरब 60 अरब पैसा तिर्नुपर्नेछ। र हामी जम्मै साधारण खर्चमा 15 खरब साधारण खर्चमा घुमिराखेका हुन्छौँ। त्यस कारणले म सभामुख महोदय जनताको जुन वितृष्णा छ राजनीतिक दलप्रति, सरकारप्रति, त्यसलाई एड्रेस गर्नु। पुल बनेपछि म अमरेश मात्रै चल्दैन त्यो हुलाकी पुलबाट, सर्लाही रौतहटको र हरेक ठाउँको जनता जान्छ। तर अहिले पनि त्यही कोटरी पोलिटिक्स, मन्त्रीजीले भनिदिनु पर्यो, मन्त्रीजीलाई नेताजीले भनिदिनु पर्यो। त्यो परिस्थितिले देश अब चल्दैन। देश जतिसुकै भन्नुहोस् नभन्नुहोस् असन्तुष्टिको चाङमा छ, जनता असन्तुष्ट छ। नेताजी खुसी सन्तुष्ट हुनुहोला, किनकि कोही मन्त्री बन्नुभयो होला, कोही विभिन्न पदमा बन्ला, नेताजीको आसेपासेले कोही राजनीति भयो।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, संक्षिप्तमा राखेर अन्त्य गर्नुहोला।
म यो सेन्टेन्समा सघाउँछु। त्यस कारणले देशको असन्तुष्टि, जनताको असन्तुष्टि कम गर्नलाई पनि तुरन्तै उखु किसानको पैसा जुन सरकार त्यहाँ बाँकी छ, मिलभन्दा पनि सरकार त्यहाँ बाँकी छ भ्याटको पैसा, त्यो तुरन्तै दियोस्। दुध किसानको डेरीको पैसा, चिनी जहिले पनि हामी नगद किन्ने, उखु किसान उधारोमा बाली दिने, उखु दिने, त्यस्तै दुध हामी अनि किन्दाखेरि नगदमा किन्ने, तर डेरीले पैसा किसानको नदिने, यो व्यवस्था यस्तो चल्दैन। त्यस कारणले यता ध्यान आकर्षण गर्न चाहन्छु। सभामुखलाई विनम्र अनुरोध गर्छु, यसको रुलिङ होस् कि किसानको पैसा खास गरी उखुको र दुधको पैसा तुरन्त अविलम्ब पेमेन्ट होस्। दसैँ आउनु लागेको छ, दसैँको मुखमा पहिल्यै पेमेन्ट होस्। धन्यवाद।
माननीय सभामुख महोदय, माननीय उपसभामुख विरुद्ध संविधानको धारा 96(6) ग को अस्त्र प्रयोग गर्न खोजिँदैछ। मेरो मूल प्रश्न यो होइन किन गरिँदैछ, प्रश्न यो हो कि के को लागि गरिँदैछ। लोकतन्त्रमा प्रश्न उठ्नु स्वाभाविक हो, तर कसैमाथि प्रश्न गरेर आफ्नो राजनीतिक रोटी सेक्न कदापि पाइँदैन। यदि प्रश्न उठेकै भरमा निर्मम भइन्छ भने सुरुवात भ्रष्ट नेताहरूबाट होस्, जसको बारेमा बारम्बार प्रश्न उठेको छ। एउटा सामाजिक क्षेत्रबाट परोपकारी एवं शालीन पृष्ठभूमिबाट आएको व्यक्तिमाथि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न किन खोजिँदैछ? म आजभन्दा 4 वर्ष अघि यसै सदनमा वर्तमान सत्ताधारी पार्टीका दिवंगत श्रद्धेय नेता प्रदीप गिरीले भन्नुभएको कुरा सम्झिँदैछु। उहाँले भन्नुभएको थियो, यो देशमा सत्ता हस्तान्तरण भइरह्यो तर सत्ता रूपान्तरण भने हुन सकेन। उपसभामुख हटाएर अख्तियार, अदालत, संवैधानिक निकाय लगायत सबैमा आफ्ना कार्यकर्ता भर्ती गर्न र सत्ता कब्जा गर्न देशमा निकायहरूलाई।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 31मा नागरिकलाई राज्यबाट निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर लेखिएको छ। तर निशुल्क शिक्षाकोमा राज्य चुक्दा देशभरि र विशेष गरी काठमाडौँका अधिकांश निजी विद्यालयहरू शिक्षाको नकाबमा लुटको केन्द्र बनिरहेका छन्। अतिरिक्त शुल्क असुल्नकै लागि विद्यार्थीहरूलाई बोझ हुने गरी अनिवार्य एक्स्ट्रा क्लासेसमा बस्न बाध्य पारिरहेका छन्। अभिभावकबाट अतिरिक्त पैसा वसुलेर ढाड सेकाउने काम राजधानीका स्कुलहरूमा अहिले भइरहेको छ। स्कुलको कमाउ धन्दाले गर्दा विद्यार्थीहरू 12 घन्टा स्कुलमा बस्न बाध्य भएका छन् अनि एसएससीको तयारीकै नाममा अनिवार्य होस्टेल बस्नुपर्ने बाध्यता सिर्जना गरेर अर्को धन्दा मौलाएको छ र यति गर्दा पास हुने विद्यार्थीको सङ्ख्या 48% हाराहारीमा छ। राज्यको अनुगमन खोइ, नतिजा खोइ। विद्यालयमा अनिवार्य खाजा खानुपर्ने, ड्रेस कापी किताब स्कुलले तोकेको ठाउँमा खरिद गर्ने पर्ने बाध्य छन् अभिभावकहरू। अब अभिभावकज्यूहरूलाई पनि म यो सिन्डिकेट विरुद्ध आवाज बुलन्द पार्न आह्वान गर्न चाहन्छु र यस्तो सेवाका नाममा व्यापार चलाउने स्कुलहरूलाई पनि कडा अनुगमन गर्न शिक्षा मन्त्रालय, काठमाडौँ महानगरपालिका लगायत सबैको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र उपसभामुखको नाममा भइरहेको यो राजनीतिक षड्यन्त्रको गम्भीर प्रतिवाद गर्न चाहन्छु।
सभामुख महोदय, केही दिन अघि एकजना सांसदले यही सदनमा पुष्पकमल दाहाललाई नेपालमा शान्ति स्थापनाका लागि अहम भूमिका निर्वाह गरेकाले रामजनक जस्तै भगवान मानेर नोबेल शान्ति पुरस्कार पाउनुपर्ने हास्यास्पद माग गर्नुभयो। सभामुख महोदय, नोबेल शान्ति पुरस्कारको औचित्य र महत्त्व के हो, कस्ता व्यक्तिले त्यो पुरस्कार पाउँछन्, त्यसका केही दृष्टान्त राख्दछु। दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न प्रयास गरे बापत नेल्सन मण्डेला, रङ्गभेद र असमानता विरुद्ध अहिंसात्मक सङ्घर्ष गरे बापत मार्टिन लुथर किङ जुनियर, गरिब र असहायको सेवामा समर्पित भए बापत मदर तेरेसा, बाल शिक्षा अधिकारको वकालत गरे बापत झन्डै मारिएकी मलाला लगायतका हस्तीहरूले प्राप्त गरेको नोबेल शान्ति पुरस्कारको किन खिल्ली उडाइयो? प्रचण्ड नेतृत्वमा नेपालमा एक दशक चलेको द्वन्द्वमा हजारौँ मरे, घाइते भए, बेपत्ता पारे, अझै शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन। उनीहरूले शान्तिको नायक मानेर नोबेल शान्ति पुरस्कार चाहिने? सभामुख महोदय, हात्ती र हात्ती छाप शान्ति र हिंसा एउटै हुन् भन्ने भाष्य जबरजस्ती स्थापित गर्ने दुष्प्रयास यस सदनबाट नगरी।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भनेझैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।